नमस्कार, हामी सबैलाई तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ फिल्मी पार्टी सबैलाई। हामी यतिखेर चाहिँ यो धमिली भन्ने ठाउँमा जाँदैछौँ। यतिखेर म चाहिँ राप्ती नगरपालिकाको 3 नम्बर वार्डमा चाहिँ यो पूर्व पश्चिम राजमार्गमा रहेको छु र यहाँबाट चाहिँ हामी चाहिँ उत्तरतर्फ जाँदैछौँ। यो जङ्गलको बाटो छ, लगभग यहाँबाट चाहिँ 2 किलोमिटर जति माथि हामी जाँदैछौँ। यो जङ्गलको बाटो क्रस गरिसकेपछि त्यहाँ चाहिँ चेपाङको बाहुल्यता रहेको ठाउँ चेपाङ बस्तीमा हामी जाँदैछौँ। त्यहाँको चाहिँ दृश्यहरूलाई हामी अवलोकन गर्नेछौँ। पक्कै पनि चितवन भनिरहँदाखेरि राप्ती नगरपालिका को वडा नम्बर 3 भनिरहँदाखेरि चाहिँ त्यो ठाउँ यति पिछडिएको छ, त्यहाँ अधिकांश चेपाङको बाहुल्यता भएको ठाउँ, त्यहाँ चाहिँ बिजुली अहिलेसम्म गएको छैन, बाटो पनि त्यति राम्रो छैन, त्यहाँ चाहिँ हरेक सुविधाबाट चाहिँ वञ्चित रहेका छन् त्यहाँका बासिन्दाहरू। त्यो अवलोकन हामी गर्न जाँदैछौँ र यतिखेर चाहिँ क्यामेरामा चाहिँ सागर ढुङ्गाना हुनुहुन्छ भने हामी यो साधनमा जाँदैछौँ। लगभग हामी आधी घन्टामा त्यहाँ पुग्छौँ। हामी यतिखेर चाहिँ राप्ती नगरपालिका वडा नम्बर 3बाट माथि उक्लिँदैछौँ। चेपाङ बस्ती छ, एकदम विकट ठाउँ छ, चितवनकै राप्ती नगरपालिकामा पर्छ त्यो पनि, र त्यो चितवन भइकन चाहिँ त्यो एकदम विकट छ। हामी त्यो ठाउँतिर चाहिँ जाँदैछौँ। यतिखेर क्यामेराम्यान सागर ढुङ्गाना र म गोपाल विश्वकर्मा हामी गएका छौँ। अलिकति माथि पुगेका छौँ, हाइवेबाट पूर्व पश्चिम राजमार्गको अलिकति माथि हामी पुगेका छौँ। यहाँ नजिकै मन्दिर छ एउटा। यो मन्दिरबाट लगभग अब हामी मेन हाइवेबाट कुरा गर्दाखेरि चाहिँ 1.5देखि 2 किलोमिटरको हाराहारीमा हामी त्यो चेपाङ बस्तीमा हामी पुग्दैछौँ। धमिली भन्ने ठाउँ हो र त्यहाँ चाहिँ अधिकांश चेपाङ बस्ती रहेका छन् र उत्पीडित भनौँ एकदम गरिबीको रेखामुनि रहेका चेपाङ बस्ती त्यहाँ छ। हामी त्यहाँको त्यो बस्ती भिजिटिङका निम्ति जाँदैछौँ। हामी फिल्मी पार्टी टिभी र हामी संयुक्त रूपमा जाँदैछौँ फिल्मी पार्टी टिभीसँग चाहिँ। यो हामी तपाईँ माझ गइरहँदाखेरि विभिन्न दृश्यहरू त्यहाँ देखाउनेछौँ। एकदम चाहिँ त्यो दृश्यले पक्कै पनि यो चितवन भनिरहँदाखेरि यो धमिलीले जिस्काउनेछ त्यहाँनिर। मैले विगतका केही समयहरूमा पनि त्यो ठाउँलाई भिजिटिङ गरेको चाहिँ समग्र आज चाहिँ फिल्मी पार्टी टिभीसँग चाहिँ जाँदैछु म। हामी अलि माथि गएर पनि त्यहाँका बासिन्दाहरूसँग, त्यहाँका चेपाङ दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्नेछौँ र समग्र त्यहाँको बस्ती स्थितिको बारेमा निहाल्नेछौँ। अहिले हामी जाँदैछौँ माथितिर। चितवनबाट त्यहाँ तलबाट के लिएर आउनु भएको? यो चाहिँ तेल लिएर आउनु भएको?
यो तेल
यो तेलहरू चामलहरू तपाईँहरू तलैबाट बोक्नुहुन्छ हो?
हो।
ए अनि बिहान जानुभएको थियो?
बिहान झऱ्यो,
ए अब खाना खानु भएको छैन अहिले?
खाना खाएको छैन अहिले खा।
अब गएर पकाएर खाने?
12 बज्यो अहिले, 1 बजी खाने।
ए सबै परिवार नै हो तपाईँहरू?
यो परिवार सबै।
ए तपाईँको नाम चाहिँ?
मेरो नाम दाइ भक्तबहादुर चेपाङ।
ए के काम गर्नुहुन्छ तपाईँ?
के काम गर्नु? गाउँले त्यति हाम धार भाजेको सक्दैन, त्यही नै।
ए ढाड भाँचेको तपाईँको? के ढाड भाँच्यो?
घाँस खाएको बेला पहिले
रुखबाट लडेर? ए
रुबात लडेर यस्तो उस गरेर
अनि यो नानी पढ्दैनन्?
पर्छ।
कतिमा पढ्छ?
पर्छ करुले
छमा।
कहाँ पढ्छ?
बुद्ध सन्देश।
ए अनि आज स्कुल नगयो?
ध्यान।
भ्याएन। ए दिदी?
के चामल
ए
जम्मै बजार झऱ्यो।
सबै बजार झर्नु भएको छ। चाहिँ उतबाट आउँदाखेरि चिप्लो छ, एकदमै लिसाइलो माटो छ, त्यही भएले गर्दा अलिकति जोखिमपूर्ण यात्रा पनि हामीले गऱ्यौँ। यो खोला हो, यो धमिलीको खोला भनेर चिन्दा रहेछन्। यो चाहिँ अब यहाँबाट बस्ती सुरु हुन्छ। यो चाहिँ एकदम चाहिँ खेतीका लागि गरिएको, तर यहाँ चाहिँ अहिले खेती छैन, यहाँ चाहिँ मकैहरू लगाउनुहुन्छ उहाँहरूले। हामीले केही व्यक्तिहरूलाई सोद्धाखेरि पत्तो लाग्यो, थाहा भयो हामीलाई।
अब यहाँबाट उता गाउँ छ, पुरै पुरै चेपाङ बस्ती हो यो चाहिँ। यो ठाउँमा पक्कै पनि एकदम चितवन भनिरहँदाखेरि यो चितवनको झल्को नदिइरहने यो ठाउँ होइन। यहाँ चाहिँ बत्ती बिजुलीहरू, सञ्चारका साधनहरू, त्यसपछि गएर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ आम व्यक्तिले जति सुविधाहरू भोगिरहनु भएको छ ती सुविधाबाट चाहिँ वञ्चित ठाउँ यो। त्यही भएले गर्दा यो हामी निरन्तर प्रयासमा रहेका छौँ। हाम्रो यो डकुमेन्ट्रीले पक्कै पनि यो ठाउँलाई बदल्नको निम्ति, यो ठाउँलाई चाहिँ केही हदसम्म सहयोग उपलब्ध गराउनको निम्ति, यस ठाउँका बासिन्दाहरूलाई केही हदसम्म सहयोग होस् भन्नका निम्ति पनि हामीले यो पहल थालेका छौँ। सम्बन्धित पक्षले पक्कै पनि यसलाई चाहिँ मध्यनजर गर्नेछ र आगामी दिनहरूमा यो ठाउँसम्म आएर चाहिँ हेर्नेछ। वास्तवमै पर्यटकको लागि चाहिँ एउटा चाहिँ सम्भावना बोकेको ठाउँ हो यो, यसरी बुझ्छौँ हामी। त्यही भएले गर्दा पर्यटकीय स्थल निर्माण गर्नको निम्ति पनि यो ठाउँलाई हामी विशेष रूपमा चाहिँ योग्य छ है भनेर चाहिँ जानकारी पनि गराउन चाहन्छौँ। हामी यतिखेर निरन्तर प्रयासमा रहेका छौँ, अगाडि बढ्दैछौँ, हामी फेरि अझै अगाडि जाँदैछौँ। हामी यतिखेर चाहिँ यो जनज्योति राष्ट्रिय प्राथमिक विद्यालयमा आइपुगेका छौँ। यो धमिली हो र धमिलीमा चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ बाहिर राखेर पढाउने काम भइराखेको छ, सायद घाम ताप्नको लागि होला। यहाँ नजिकै चाहिँ यस स्कुलका हेडमास्टर हुनुहुन्छ, प्रिन्सिपल होइन, उहाँसँग पनि म थोरै कुराकानी गर्छु। प्राचार्य हुनुहुन्छ कृष्ण सारू सर, यहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ फिल्मी पार्टी टिभीमा। यहाँ चाहिँ खाजा बनाउने काममा पनि व्यस्त हुनुहुन्छ होइन?
आज चाहिँ के भयो भने एकजना सर बिदा लिनुभयो, अनि एक के अरे परिचय के उसको चाहिँ बुवा बिरामी भएर।
हजुर। ए भनेपछि तपाईँले सहयोग गर्नुभएको छ। हामी चाहिँ यो पूर्व पश्चिम राजमार्गबाट भित्र पस्यौँ, पस्दै जङ्गल हुँदै यो स्कुलसम्म आइपुग्यौँ होइन।
हजुर।
यहाँका चाहिँ सम्पूर्ण जस चेपाङ बस्ती छ, यहाँ चाहिँ अधिकांश चेपाङ बस्ती, यहाँको फिल्ड भिजिटिङ र फिल्मी पार्टी टिभीसँगको चाहिँ एउटा सहकार्यताको सँगसँगै हामी चाहिँ यो ठाउँलाई चाहिँ एउटा चाहिँ भिजुअल मार्फत चाहिँ उतार्दैछौँ। के छ अहिले स्कुलको अवस्था कस्तो छ, कसरी चलिराखेको छ, कति छन् विद्यार्थी?
स्कुल त अब विद्यार्थी त 115 हो जम्मा।
हजुर,
अहिले चाहिँ आज चाहिँ जम्मा 62जना मात्रै उपस्थित छ
62जना, 115जना पनि 62 भनेपछि 50% चाहिँ किन त
मात्रै भन्दा अलि लगभग किन भन्ने अब जाडोको कारणले हो कि अब कोही पढ्न छोडेको कारण होला, कोही कता गए, कोही के भए, कोही अनियमित छन्, हिजो कोहीले बिदा ल्याएछन्।
के छ सर? अनि अब यहाँ चाहिँ यो धमिली चेपाङहरूको बाहुल्यता भएको ठाउँ भनिन्छ, विद्यार्थीहरूको सङ्ख्यामा चाहिँ अधिकांश प्रजाहरू नै छन् कि अरू जातका पनि छन्, के छ?
लगभग तामाङ अलिअलि छन्, अरू जम्मै चेपाङै हो।
तमाङ। हजुर। ए विद्यार्थीहरूको पढाइ चाहिँ कस्तो छ?
ठिकै छ अहिलेसम्म, नियमित भइदियो त राम्रै छन्, नियमित हुने जति अनियमित कहिले आउने कहिले एक हप्तामा एक दिन आउने खालको त कमजोरै छन्।
हामी यसरी चाहिँ यो फिल्मी पार्टीसँग कुराकानी गरिराखेका छौँ होइन, प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। स्टाफ चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
स्टाफ 5जना
5जना हुनुहुन्छ। 5जनाले लगभग 115जनालाई चाहिँ थानिरहनु भएको अवस्था छ होइन। कति 5 कक्षासम्म
लगभग अनुमति छैन 5लाई चाहिँ, हल्का फुल्का 5को पनि केही छ।
चलाइरहनु भएको छ।
अर्को अनुहार खाउला, आमासँग जाउला, इनारको पानी झिकेर ईश्वरलाई बुझौला, उकुतासी चुसौला, उनको सितर बुनौला, ऋषिलाई ढोकौला, एक तारे टिमटिम बजाउला, एक तारे टिमटिम बजाउला, ऐना हेरी रमाउला, ओखर फुटाइ खाउला, औँलामा गनाउला, मिठो अङ्गुर खाउला, ठुलो ठुलो अलेखौला, ठुलो ठुलो अलेखौला।
अच्छा, ल स्माइल पर्छ। कति कक्षामा पढ्छौ तिमी?
5 कक्षामा।
5 कक्षामा पढ्ने हो। स्माइल हो? कसले राख्दै नाम तिम्रो स्माइल भनेर?
त्यो पास्टर बुवाले।
ऊ त्यो पास्टर बुवाले? ए, पास्टर बुवाको नाम चाहिँ के हो नि?
सुनबहादुर।
सुनबहादुर। ए, तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, बुवा, भाइ, बहिनी, दाइ, हजुरआमा।
ए, अनि तिमी सधैँ आउँछौ पढ्नलाई?
आउँछ।
अरू साथीहरू कति साथीहरू छोडेका छन् नि आउनलाई, तिमीले छोडेका छैन एक दिन पनि आउनलाई?
एक दिन कोही कोही बेला छोड्छ।
कोही कोही बेला छोड्छ? कस्तो बेला छोड्छ तिमीले?
काम परेको बेलामा।
के काम पर्छ?
काम घरमा को पनि छैन त्यो बेला मात्रै।
के के काम गर्छौ घरमा काम भन त?
मैले भाँडाहरू माझ्छ, पानीहरू सार्छ, ठाउँ बढार्छ।
के गर्छ?
ठाउँ।
के हो थाउ भने?
ठाउँ तल क्या?
यो थाउ भने के?
के बढाउँछ?
ए पिँढी बढाल्छ भनेको? ए ए तिमीलाई चेपाङ भाषा बोल्न आउँछ?
ठाउँ दालङ क्या? आउँछ।
आउँछ? चेपाङ भाषामा एउटा गीत गाइदेऊ त ल त। आउँछ गाउनलाई?
होइन चेपाङ भाषा गीत फर्केर
आउँछ अलिअलि?
त्यो त नराम्रो
भन्दैन म त त्यो त।
कुरो खाने कुरा हो।
तिम्रो नाम के हो?
सुन्तली प्रजा।
सुन्तली पर्जा। तिम्रो घरमा को को हुनुहुन्छ नि?
हो। आमा, बाबा, दाइ, म अनि त्यहाँबाट हजुरबा,
ए एउटा हजुरबा?
होइन हजुरबा, हजुरआमा, काका काकी अनि ऊ बहिनी भाइ छन्।
अँ। ए तिमी कति कक्षामा पढ्छौ?
5 कक्षा।
ए 5 कक्षामा पढ्छौ। तिमी सधैँ स्कुल आउँछौ पढ्नलाई?
सधैँ त आउँदैन, कहिले काहीँ छोड्छ।
किन छोड्ने कहिले काहीँ?
त्यो बेलामा काम परेको हुन्छ।
काम परे हुन्छ? अनि बुवा मम्मीहरूले पढ्न जा भन्नुहुन्छ कि हुन्न?
हुन्छ,
पढ्न गएन भने कराउनुहुन्छ कि कराउनुहुन्न?
कराउँछ।
कराउँछ? घरमा तिमी के के काम गर्छौ?
कुखुरा खोर्ने अनि बाख्रा खोर्ने।
अँ। बाख्रा खोर्ने भने बाख्रा हेर्ने भने? अँ।
बाख्रा खोर्ने भनेको बाख्रालाई चाहिँ खोरमा लैजाने।
ए ए ए अँ भन न।
अनि त्यहाँबाट गोरुहरू घाँस काटेर दिने, अनि त्यहाँबाट चाहिँ भाँडाहरू माझ्ने, पानीहरू भराउने, यति नै हो।
अँ। ए भराउने हो। अनि स्कुल आउनु एक दिन आएन भने सर मिसहरूले गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
गाली अलिअलि गर्नुहुन्छ,
सबैभन्दा गाली गर्ने कसले? कुन सरले? मिसले कि सरले?
थाहा छैन।
थाहा छैन? ए सबैभन्दा रमाइलो लाग्ने सर चाहिँ सरको नाम के नि? मिसको नाम?
सबैलाई नि रमाइलो लाग्छ।
सबै राम्रो राम्रो पढाउने के?
राम्रो पढाउनु सबैले नि पढाउँछ।
सबैले पढाउँछ? ए ए ए अनि तिमीले घरमा के के खान्छौ त?
भात खान्छ,
भात खान्छौ? ढेँडो खान्छौ खाँदैनौ? ढेँडो खान्छौ?
ढेँडो खान्छ,
तरकारी चाहिँ के खान्छौ?
कि चाउचाउ, मसुरा, अन्डा, कि साग,
ए अनि यहाँ खाजा चाहिँ के के खान्छौ नि?
कि आलु।
के के स्कुलमा के के खाजा पाक्छ?
आइतबारको दिन आलु चिउरा, सोमबारको दिन हलुवा, मङ्गलबारको दिन खिचडी, अनि बुधबारको दिन फेरि आलु चिउरा हो।
अँ
बिहिबारको दिन चाहिँ जाउलो, शुक्रबारको दिन चाहिँ अन्डा चनाकेरो, शनिबारको दिन चाहिँ छैन, बिदा हो।
अँ अँ छैन। आज चाहिँ के रहेछ?
आज अन्डा अन्डा चना
अँ अन्डा रहेछ। सबैभन्दा मिठो लाग्ने चाहिँ के नि तिमीलाई?
अन्डा
अन्डा मनपर्छ? अनि तिमी अहिले 5 कक्षामा पढ्छौ है?
हो।
अनि तिमी भविष्यमा चाहिँ के बन्ने त?
थाहा छैन।
यानि यो बन्छु भन्ने छैन, मास्टर नि सर मिस जस्तै बन्ने कि बिरामी जाँच्ने डक्टर जस्तो बन्ने कि के बन्छौ भन त? यो बन्छु भन्ने होला नि त तिमीलाई चाहिँ, त्यो रहर लाग्यो होला नि त बन्नलाई।
रहर लाग्यो म त बन्न सक्दैन।
के बन्नु रहर चाहिँ के लाग्यो भन त? रहर चाहिँ के लाग्यो?
रहर लाग्न त मिस बन्न रहर लागेको थियो।
मिस बन्न रहर लाग्यो, तर रहर लाएर मात्र हुँदो रहेनछ है। के गर्नु पर्दो रहेछ यो रहर पुरा गर्नलाई चाहिँ भन त?
थाहा छैन।
अघि तिमीले भन्यो नि त रहर लाएर मात्र भएन भनेर भन्यो नि त। के चाहिँ मिस बन्नलाई पढ्नलाई नसक्ने हो?
हो,
ए ए किन नसक्ने नि?
खालि खेल्छ अनि त्यहाँबाट चाहिँ
अँ अनि नखेले भएन र?
खेल्न त हुन्छ, सधैँभरि खेल्छ त्यसले
हुन्छ? ए होइन, तिमीले भन्यौ नि म चाहेको कुरा त बन्न सक्दैन भन्यो नि त तिमीले, मिस बन्छु भन्यो होइन? मिस बन्नलाई चाहिँ किन नसक्यो भने कि कपी कलम किनेर चाहिँ पढ्न नसक्ने कि ड्रेसहरू किन्न नसक्ने कि
होइन। यस्तो त ड्रेसहरू त उताबाट दिन्छ, परिवर्तनहरू दिन्छ।
के त नि? परिवर्तनले दिन्छ? परिवर्तन नेपाल है, परिवर्तन नेपालले सहयोग गरेको छ स्कुललाई।
कपी हो। हो।
ए के के कुरामा सहयोग गरेको छ?
खाजामा, अनि त्यहाँबाट ड्रेसमा, अनि त्यहाँबाट कपी कलममा।
ल,
हराउँछ किन होला?
यो कोदो सुकाउनु भएको होइन?
कोदो सुकाएको।
यो सुक्छ?
सुक्छ।
यो कोदो सुकाएर के गर्ने?
खताउने।
खटाउने। खटाएर के गर्ने? ढेँडो खाने?
ढेँडो खाने।
ए ए ए के के खानुहुन्छ तपाईँहरूले?
त्यही कोदो।
अनि यो के खानुभयो? यो चाहिँ
यो पिँडालो।
पिँडालु खानुभएको?
पिँडालो खाएको।
ए अरू पनि छैन पिँडालु?
खाऊ नि तपाईँ।
छैन। ए मैले अहिले भर्खरै।
ए ल ल, खानु खानु, यो पिँडालु रहेछ।
ए हो,
तपाईँले खाने हो कि नखाने?
होइन नखाने।
भर्खरै अस्पताल गएको, भर्खरै आएको,
चाहना पिँडालु कि।
ए ठिक छ।
भाँडा गइरहेको।
ए भण्डारा।
बिमारी हो,
ए औषधि लिएर आउनुभयो?
औषधि लिएर आयो।
ए ए तपाईँको नाम चाहिँ?
मेरो नाम लालमाया।
लालमाया।
किन होला?
ए सोधेको।
लालमाया।
ल ल
लालमाया पर्जाको घरमा हामी यतिखेर आएका छौँ। धमिलीमा हो र धमिलीमा छ यो चाहिँ, यो घर चाहिँ यो चेपाङ बस्ती होइन।
बिमारी। चेपाङ हो, चेपाङ हो।
यहाँ चाहिँ उहाँ धनमाया भन्नुभयो होइन?
धनमाया होइन, लालमाया।
ए लालमाया, लालमाया पर्जा। उहाँ चाहिँ बुवा हुनुभएको रहेछ, अलिक बिरामी हुनुभएको रहेछ।
थाला अहिले मात्रै त्योमा बुझाएर अहिले भर्खरै ल्याएछ।
ए यो के के खानुहुन्छ? सधैँ पिँडालु खाने हो कि कहिलेकाहीँ कोदोहरू खाने हुन्छ, के गर्नुहुन्छ?
अहिले कोदो कहिले कहिले हो।
कहिले कहिले कोदोहरू।
ए ए ए अलिक धुवाँ आइरहेको छ, त्यही भएले गर्दा यहाँ अलिक।
धुएर आइरहेको छ।
ल ल कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
यति हो।
ल ल ल, रेडी 1 2 3 भन्छ सबैले गाउने है।
ल रेडी, 1 2 3 गो।
ल नाच ल।
बल्ल पऱ्यो निर्माया माकुरी जाले भाइ त।
कि ल।
बल्ल पऱ्यो ल तपाईँले होला। बल्ल पऱ्यो निर्माया माकुरी जाले।
खै त।
जम्मैले गाउन गीत। ल गीत गाऊ, तिमी गाऊ ल, तिमीलाई आउँछ होला है। आउँछ?
लोकगीत त्यति भन्दैन,
कुन गीत गाउँछ ल?
त्यही त्यो गाउँछ गीत यसो यसो
फिल्म गीत?
ल ल नाच कि पालै पालो नाच्ने?
फिल्म गीत कुन चाहिँ गीत भन्नु ल?